नमस्कार। बेल सञ्चारको यो विशेष प्रस्तुति विभिन्न व्यक्तिहरूसँग, विभिन्न निकायसँग आबद्ध रहनुभएका व्यक्तिहरूसँग सम्बन्धित निकायको ध्यान के कस्तो छ अपाङ्गता क्षेत्र, सामाजिक क्षेत्रसँग भन्दै हामी यस्तै यस्तै संवादहरू लिएर आउने गर्दछौँ। आजको संवाद पनि विशेष रहेको छ। यो विशेष संवादमा तपाईँहरू सम्पूर्णलाई हामी बेल सञ्चार समूहको तर्फबाट न्यानो माया अनि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। तपाईँको माया, तपाईँको स्नेह, तपाईँले गर्नुभएको हामीप्रति देखाउनु भएको सद्भावले नै हामी अघि बढ्नेछौँ। हामीले कुनै त्यस्तो अन्य धेरै ठुलो आकाङ्क्षा राखेका छैनौँ। हामी मात्रै के चाहन्छौँ, समाज र राष्ट्रमा पछि परेका र पारेका वर्ग समुदायसँग पुगौँ, उहाँको आवाजहरूलाई बाहिर ल्याउन सकौँ र राजनैतिक व्यक्तित्वहरू जो यो देशका जिम्मेवार निकायमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ, ती सम्मानित व्यक्तिहरूलाई हामीप्रति केन्द्रित गर्ने, गराउने कार्यका लागि हामी अग्रसर रहन्छौँ। यो कार्य यदि तपाईँलाई ठिक लाग्छ भने हामीलाई हेरिदिने, लाइक, कमेन्ट, सेयर गरिदिने गर्नुभयो भने हजुरसँग मात्र होइन, यो भिडियो विश्वभरि नै जान्छ र यो यस्तो खालको च्यानल नेपालमा छैन पनि, नभएको कारणले गर्दाखेरि तपाईँको साथ सहयोग अपरिहार्य छ भन्दै आज म यस्तो व्यक्तिसँग कुरा गर्दैछु। दर्शकवृन्द, मैले चिनिरहेकै व्यक्ति हो, हामीसँग नजिक भइरहनु भएकै व्यक्ति हो, यो समाज र राष्ट्रप्रति ठुलो योगदान दिइसक्नु भएको व्यक्ति, योगदान दिँदा दिँदै धेरै अनुभव बटुलिसक्नु भएको छ। कति व्यक्तिहरू, कति समूहहरूसँग आफ्ना कुराहरू राख्दै, आफ्ना जिम्मेवार प्रश्नहरू तेर्साउँदै यति ठाउँमा पुग्नु भएको छ। त्यस्तै त्यस्तै व्यक्तिहरूमध्ये आज म नेपाल ब्लाइन्ड एसोसिएसन, जो चाहिँ यो सुकेधारामा रहेको छ, त्यहाँका अध्यक्ष हुनुहुन्छ। नेपालको नम्बर टप 1 अर्गनाइजेसन हो यो नेपाल ब्लाइन्ड एसोसिएसन। यो अपाङ्गता भएको ब्लाइन्डकै क्षेत्रमा मात्रै काम गर्ने अर्गनाइजेसन। यो संस्था तपाईँलाई मैले नढाँटिकन भन्नुपर्दा नेपालको नम्बर 1 काम गर्ने स्थल हो। यो ठाउँ, यो क्षेत्रले यति धेरै सहयोग गरेको छ नेपालभरि। कर्णालीका कुना काप्चा किन नहोस्, पूर्वका कुना काप्चा किन नहोस्, हिमाली भेग किन नहोस्, तराईका साना खाल्टाहरूमा किन नहोस्, यस संस्थाले धेरै दृष्टिविहीन भएका व्यक्तिहरूलाई अगाडि बढाउने, नेता बनाउने, अग्रसर बनाउने, सामाजिक रूपमा सक्रिय बनाउन धेरै ठुलो भूमिका खेलेको छ। 30 वर्षभन्दा लामो यात्रा गरिसकेको यो संस्थाका अध्यक्ष हुनुहुन्छ शिशिर खनाल। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। शिशिरजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सुनिताजी।
हजुर एकजना ब्लाइन्ड पर्सन हो, हजुर आफै पनि दृष्टिविहीन हुनुहुन्छ होइन? अनि अहिले यस यति ठुलो अर्गनाइजेसन, यस्तो अर्गनाइजेसनको अध्यक्ष हुन पाउँदा आफूलाई एकदम धेरै गर्व त मानिरहनु भएको छ होला, जिम्मेवार पनि हजुर धेरै हुनुहुन्छ होइन? त्यो सन्दर्भलाई जोड्दाखेरि अध्यक्ष गरिरहेको नाताले अहिले हजुरको जिम्मेवारी के कस्तो छ यो संस्थामा?
नेपाली दृष्टिविहीनहरूको आस्था र भरोसाको केन्द्र भन्ने गर्छौँ। नेपाली दृष्टिविहीनहरूको चौतारी नै हो यो। वास्तवमा आज जति ब्लाइन्ड साथीहरू इम्पावर हुनुभएको छ, उहाँहरूले विभिन्न अभियानहरू चलाउनु भएको छ, प्रोजेक्टहरू ल्याउनु भएको छ, संस्था निर्माण गर्दै जानुभएको छ। त्यसको आधार पुनः हामीलाई पुनर्स्थापना गर्ने सन्दर्भमा नेपाल दृष्टिविहीन कल्याण सङ्घ हो भने अधिकारको अवधारणालाई अगाडि बढाउँदै अधिकार प्राप्तिको अभियानमा दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्व, सिप र सङ्गठन विकास गर्दै अगाडि बढ्ने संस्था नेपाल नेत्रहीन सङ्घ हो। यसको स्थापना 2049 साल माघ 8 गते भएको कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। यो संस्थाको नेतृत्व गर्ने सन्दर्भमा जो कोहीको पनि एउटा चाहना, हिजो 10 चाहिँ कक्षामा पढ्दै गर्दा नेत्रहीन सङ्घको जिल्लातिर आबद्ध हुँदै गर्दा एकपटक नेपाल नेत्रहीन सङ्घको केन्द्रीय अध्यक्ष हुन पाए भन्ने मनमा एउटा कौतूहलता हुन्थ्यो, खुल्दुली हुन्थ्यो, त्यो सपना बोकिएको थियो। त्यो सपना वास्तवमा साकार भयो।
साकार पनि कुन ढङ्गले भयो भन्दा निर्विरोध अध्यक्ष निर्वाचित भएर भयो।
ल, हजुरलाई बधाई छ।
धन्यवाद। मैले प्रतिस्पर्धा गर्नु परेन अध्यक्षमा। आएका चाहिँ नि 150 भन्दा बढी चाहिँ देशभरिका प्रतिनिधि साथीहरूले निर्विरोध अध्यक्ष बनाउनु भयो। यो मेरो लागि अवसर र चुनौती दुवै हो। दृष्टिविहीन साथीहरूले धेरै ठुलो अपेक्षा गरेर मलाई निर्विरोध अध्यक्ष निर्वाचित गराउनु भयो। यो मेरो लागि चाहिँ गौरवको कुरा हो।
एकदमै।
तर निर्विरोध हुँदै गर्दा, प्रतिस्पर्धी नहुँदै गर्दा मबाट धेरै ठुलो अपेक्षा पनि साथीहरूको छ। यो मेरो लागि चुनौती हो। यो दुईटाको बिचमा बसेर मैले आफूलाई काम गर्ने प्रयत्न गरिरहेको छु। खास गरिकन म 81 साल आश्विन 5 गते मात्रै अध्यक्ष निर्वाचित भएँ।
भर्खरै।
भर्खरै अध्यक्ष निर्वाचित भएको हुनाले गत डिसेम्बरसम्म पुरानो कामहरूलाई चाहिँ व्यवस्थित ढङ्गले सम्पन्न गर्ने, त्यसको चाहिँ नि प्रतिवेदनमा कर्मचारी साथीहरूलाई सहजीकरण गर्ने कुराहरू र आफ्नो योजना निर्माण गर्ने कुरामै बित्यो भने अब म जनवरीबाट काममा एक ढङ्गले लाग्नुपर्छ भन्ने ठानेर अगाडि बढिरहेको छु।
हजुर।
नेत्रहीन सङ्घको यो ठाउँमा आइपुग्दै गर्दा मैले बिर्सन नहुने कुरा त्यो डाँडो जहाँ म जन्मेँ, गोर्खा जिल्लाको विकट गाउँ होइन।
हजुर।
मैले गाउँमा पढ्ने मौका पाइनँ सुनिताजी।
हजुर।
म आफै पूर्ण दृष्टिविहीन भएको कारणले गर्दा ब्रेल लिपिसँग सम्बन्धित विषय पढाइ हुने ठाउँ गाउँमा थिएन। यद्यपि मेरो घरबाट विद्यालयमा घन्टी बजेपछि घरबाट हिँड्दा लाइनमा एसेम्ब्लीमा पुग्ने ठाउँमा मेरो घर थियो।
हुँदा हुँदै पनि पाइएन।
हुँदाहुँदै पनि मैले आमाको काखमा बसेर पढ्न पाइनँ। मलाई बुवा आमाले चनाखो भएर मलाई पोखरा पुर्याउनु भयो। मैले पोखरामा बसेर पढ्ने मौका पाएँ। त्यो गाउँ, त्यो डाँडोमा जन्मेर पनि मलाई पोखरासम्म पुर्याउने मेरो बुवा आमा, मलाई आवत जावतमा सहज गराउने मेरो भाइ जो अहिले पनि दृष्टिविहीनहरूको मोबिलिटी ट्रेनिङको राम्रो ट्रेनर हो, रविन्द्र खनाल, मेरो मामा होइन, उहाँहरूलाई मैले बिर्सिन हुँदैन।
ए ओके ओके। ए
हगि मेरो गाउँबाट गोर्खा बजार सदरमुकामसम्म 9 घन्टा पैदल हिँडेर आएर मात्रै बस चढ्ने अवसर थियो।
ए ओके।
त्यो ठाउँबाट आज नेपाली दृष्टिविहीनहरूले मानेको, नेपाली दृष्टिविहीनहरूको एउटा केन्द्र भागमा रहेको छाता सङ्गठनको रूपमा स्थापित संस्थाको केन्द्रीय अध्यक्ष हुने कुरा त मेरो लागि चाहिँ असाध्यै ठुलो महत्त्वपूर्ण उपलब्धि हो भन्ने ठानेको छु सुनिताजी मैले।
होइन, हजुरसँग क्षमता थियो, हजुरसँग केही आशा गरेर नै हजुरलाई जिताउनु भयो, दुइटै कुरा हो। क्षमता थियो, आशा पनि गरे। एउटा क्षमता नभएको, कमान्ड गर्न नसक्ने हो भने हजुरलाई अध्यक्ष त बनाउँदैन थियो नि त, होइन? हजुरभित्रको ट्यालेन्टसीले गर्दा हो। मैले थोरै पर्सनल चाहिँ यहाँ अलिकति जोड्न चाहेँ। आफ्नो दृष्टि चाहिँ हजुरले जन्मजात नपाएको?
म जन्मजात दृष्टिविहीन हो।
ए
यद्यपि पहिला म अलिअलि देख्न सक्थेँ, गाउँमा साथीभाइसँग गोठालो जाने, भाइले अगाडि घाँसको भारी बोकेर हिँड्दै गर्दा भाइको छाया हेरेर म पछाडि घाँसको भारी बोकेर पनि हिँड्थेँ पहाडमा।
हजुर, ओके, सो गुड।
तर म अहिले यहाँ चाहिँ नि उज्यालो बत्ती बलिरहेको छ, त्यो चाहिँ नि बत्ती बाल्ने साथीहरूले भनेर मात्रै थाहा हुन्छ, मलाई बत्तीको प्रकाश थाहा हुँदैन, म पूर्ण दृष्टिविहीन हो।
ओके, हजुरहरूको बायोपिक त यति धेरै कष्टकर भएरै अगाडि बढेको हुन्छ नि त, कष्टसँगको मिठास भनौँ न, होइन? त्यो एउटा बायोपिक छँदै नै छ। आज चाहिँ थोरै एनएबीसँग जोडेर, थोरै हजुरसँग जोडेर हामी कुरा गर्छौँ है।
ठिक छ, हुन्छ हुन्छ हुन्छ, ओके।
हजुर स्ट्रगल गर्नुभयो, पोखरामा अमरसिंह स्कुलमै पढ्नुभयो होइन? त्यहाँबाट पढेर त्यहीँ ग्रोथिङ हुनुभयो, जागिर पनि त्यहीँ खानुहुन्छ। ए ए हजुर,
पृथ्वीनारायण क्याम्पस पढ्थेँ म। मैले बिएडको पढाइसकेपछि जागिर खाने क्रममा म स्याङ्जा गएँ। मैले करिब 17 वर्ष स्याङ्जा पढाएपछि विगत 3 वर्षदेखि यता म पोखराको पारदी माध्यमिक विद्यालय भन्ने विद्यालय छ, पुरानो एयरपोर्टको नजिकै, त्यहाँ पढाउँथेँ।
ए हजुर।
यति बेला म केही समयको लागि सरकारी तलब भत्ता सेवा सुविधा नलिने गरी दृष्टिविहीनहरूको हकहित र अधिकार प्राप्तिको अभियानमा पूर्णकालीन बन्छु भनेर त्यो अभियानमा चाहिँ म आफूलाई होमेको छु। गत मङ्सिर 10 गतेदेखि मैले सरकारी सेवा सुविधा हाललाई चाहिँ नि नलिने गरी काठमाडौँ केन्द्रित बसाइलाई चाहिँ नि अगाडि बढाएर अहिले म यहीँ बसिरहेको छु।
जुन प्रयास जहाँ हजुरले आफ्नो पसिना, आफ्नो दिमागी कुराहरू जहाँ प्रयोग गर्न लाग्दै हुनुहुन्छ त्यो ठाउँ एकदमै राम्रो बनोस्।
हजुर नेपालमा मात्रै होइन विश्वभरि चर्चित रहनुहोस्। तपाईँलाई हामी बेल संसार समूह र समग्र नेपालीको तर्फबाट अनि हेर्ने दर्शकको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हस्, यो शुभकामनाको निमित्त धेरै धन्यवाद सुनिताजीको टिमलाई। हजुर,
अनि यो बुढा नीलकण्ठको काखमा पनि बसेर हामी अन्तर्वार्ता लिँदैछौँ। पक्कै पनि शिव शक्ति, बुढा नीलकण्ठ भगवान पर के भन्छ अदृश्य शक्तिको शक्ति हजुरलाई प्रदान हुनेछ है।
पक्कै पक्कैलाई हामी आस्तिक मान्छे हौँ, धर्ममा विश्वास गर्छौँ।
हजुर, एकदमै
त्यसकारण म आमाको आशीर्वाद र भगवानको आशीर्वाद सधैँ शिरमा बोकेर हिँड्ने भएको हुनाले पक्कै तपाईँको शुभकामना लाग्छ।
एकदमै लागोस्। फेरि यसै गरी हजुरको यो सङ्घर्षशील मैदान अलिक फरक हुन्छ अरूको तुलनामा है, अरू सामान्य मान्छेको तुलनामा।
हजुर, ओके, हजुर।
अब म एनएबीसँगै जोडिएँ कि एनएबी दृष्टिविहीन भएका व्यक्तिहरूको लागि साह्रै आस्थाको धरोहरै बनेको हो त?
नेपाल नेत्रहीन सङ्घको स्थापना हुनभन्दा अगाडि नेत्रहीन समूह भन्ने हाम्रा अग्रजहरूले बनाउनु भयो। त्यो नेत्रहीन समूहको एउटा अभियानले आजमा साथीहरू समावेशीकरणको कुरा चाहिँ 62-63को आन्दोलनपछि आएको भन्ने गर्नुहुन्छ।
ए हजुर,
हामीले त्यो कुरा 47 सालमा प्राप्त गरिसकेका थियौँ।
एकदमै।
47 सालमा तत्कालीन नेत्रहीन समूह जो पछि नेपाल नेत्रहीन सङ्घको रूपमा चाहिँ परिणत भयो, उक्त नेत्रहीन समूहको अभियानका कारण 21वटा दृष्टिविहीन त्यति बेला अन्धा विशेष दरबन्दी भनेर शिक्षक दरबन्दी निकासा गर्ने गर्थ्यो। 47 सालमै 21वटा अन्धा विशेष दरबन्दी निकासा गराएर हाम्रा दृष्टिविहीन साथीहरूलाई रोजगार बनाउन सफल भइएको अवस्था हो। त्यहाँदेखि निरन्तर 56 सालसम्म हामी वार्षिक दरबन्दी निकासा गराउँदै आइयो। 52-53मा हाम्रा अग्रजहरूले ठुलो आन्दोलन गर्नुभयो। औद्योगिक प्रतिष्ठानहरूमा दृष्टिविहीनहरूलाई रोजगारी दिलाउन सफल भइयो। दृष्टिविहीनहरूको चाहिँ सशक्तिकरण र विकासको निमित्त विद्यालयहरू स्थापना गर्ने कुरा होइन, उनीहरूलाई स्वरोजगारमूलक तालिम प्रदान गर्ने कुरा यो इतिहासदेखि चलिआएको कुरा हो।
हजुर,
र हिजो पुर्खाले यो गर्यो त्यसमै रमाउने, त्यही चाहिँ नेत्रहीन सङ्घले यो गर्यो भन्ने कुरामा म आत्मसन्तुष्टि लिन चाहन्न। त्यो इतिहास हाम्रो गौरव हो।
ओके,
वर्तमानमा हामीले धेरै गर्नु छ।
हजुर,
हामीले अहिले 4-5वटा क्षेत्रलाई प्राथमिकीकरण गरेर काम गर्न थालेका छौँ। एउटा मानवाधिकार तथा संस्थागत विकास। दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार अरू व्यक्तिको अधिकारभन्दा फरक हुनुपर्छ। तपाईँलाई म एउटा सानो उदाहरण दिउँ। धेरै मान्छेले एकपटक भेट भयो, परिचय भयो, दोस्रो पटक आएर ए शिशिरजी मलाई चिन्नुभयो, अलिक गाह्रो पर्यो हजुर, होइन चिन्नुपर्ने हो नि त तपाईँहरू त बोल्या भरमा चिन्नुहुन्छ। के म त्यो मान्छेकोले मेरो जाँच लिन पर्छ जरुरी छ?
एकदमै
दृष्टिविहीनहरूलाई शिशिरजी म फलाना भनेर पहिचान परिचय दिनुपर्छ। त्यो आफन्त परिवारको सदस्यले पनि त्यही गर्नुपर्छ भन्ने अभियान हामीले सुरु गरेका छौँ
एक्ज्याक्टली,
है। त्यसकारण दृष्टिविहीनहरूको समस्या समाधानको निमित्त दृष्टिविहीन मैत्री संस्कारको कुरा, संस्कृतिको कुरा अब अगाडि बढाउनु पर्छ भनेर हामीले त्यो अभियान सुरु गऱ्यौँ नम्बर 1 हामी आइसकेपछि।
एकदम,
अर्को चारवटा थिममा हामी काम गर्न लागिरहेछौँ। एउटा मानवाधिकार चाहिँ संस्थागत विकास अन्तर्गतै म यो कुरा गरिरहेको छु होइन।
हजुर,
हाम्रो पहिचान हाम्रो अधिकार हो, हाम्रो बारेमा निर्णय गर्न पाउनु हाम्रो अधिकार हो।
एक्ज्याक्टली,
त्यस कारणले यो अभियान हाम्रो निरन्तर अगाडि बढ्छ। संस्थागत विकास अन्तर्गत हामी शाखा सुदृढीकरण कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। प्रदेशलाई स्ट्रङ बनाएर प्रदेशमा पैरवी गर्न सक्ने बनाउने हाम्रो योजना छ। समाजमा चेतना नपुगेको कारणले दृष्टिविहीनहरूप्रति हेर्ने दृष्टिकोणलाई सकारात्मक परिवर्तन ल्याउनुपर्छ भनेर हामी लागिरहेका छौँ। दोस्रो, समावेश शिक्षाको कुरा। धेरैतिर दृष्टिविहीन व्यक्तिहरूको शिक्षामा समस्या नभए पनि हामी 5 वर्ष अगाडि मधेस प्रदेशमा जाँदै गर्दा त्यहाँ दृष्टिविहीन बालबालिकालाई पढाउने विद्यालय भएको तर छात्राहरूलाई नपढाउने गरिएको भेटियो, दृष्टिविहीन छात्राहरूलाई।
एकदम एकदमै,
त्यसपछि हामीले छात्रा फोकस गरेर चाहिँ नेपाल सरकारसँग अनुरोध गरेर एउटा विद्यालय स्थापना गर्ने योगदान गऱ्यौँ। अहिले त्यहाँ छात्राहरू पढ्नुहुन्छ। हामीले टिचर पनि ब्लाइन्ड लेडिज नै राख्ने व्यवस्था मिलायौँ।
ए
जसले गर्दा मधेस कम्युनिटीमा छोरीलाई बाहिर ननिकाल्ने परिस्थितिलाई अन्त्य गर्नको निमित्त हामीले यो प्रयास गऱ्यौँ।
इन्करेज होस् भन्ने। एकदम।
तेस्रो, स्वास्थ्य पुनर्स्थापना कार्यक्रम। हामी सम्भव भएसम्म अन्धोपन निवारण गर्न चाहन्छौँ। फेरि कन्फ्युज नहोस्, अन्धा भन्न पाइँदैन भन्ने अन्धोपन भन्ने कुरा पनि आउन सक्छ है।
स्वास्थ्यको दृष्टिले भन्न पाइन्छ।
स्वास्थ्यको दृष्टिकोणले जुन नदेख्ने पन हुन्छ त्यो एउटा रोग हो, त्यो चाहिँ अन्धोपन भनिन्छ, त्यसलाई निवारण गर्न चाहन्छौँ। त्यसकारण हामीले वर्षै पछि निःशुल्क मोतियाबिन्दुको अपरेसन गर्ने कुरा, आँखा शिविरहरू सञ्चालन गर्ने कुरा हामीले स्वास्थ्य अन्तर्गत गर्छौँ।
एकदम, एकदम।
पुनर्स्थापना अन्तर्गत दृष्टिहीन व्यक्तिहरूले हातमा टेकेर हिँडेको सेतो छडी यहाँहरू दर्शक महानुभावहरूले देख्नु भएको छ। त्यो सेतो छडी हामी भर पर्नका लागि प्रयोग गर्दैनौँ। त्यो सेतो छडी बाटो छाम्नका निमित्त प्रयोग गर्छौँ। हामी यसको तालिम दिन्छौँ दृष्टिविहीन व्यक्तिहरूलाई,
ए ओके।
यसलाई गमनशीलता तालिम भनिन्छ। त्यति मात्रै होइन, दैनिक दिनचर्याको सिपको तालिम दिन्छौँ। खाना कसरी बनाउने, त्यसपछि गएर उद्रिएका कपडा कसरी सिउने, आइरन लगाउने कुरा, आज म झ्याप्प दारी पालेको छु, दारी काट्न सिकाउने कुरा, यो सबै कुरा हामी सबै जिल्लामा एकैचोटि त गर्न सक्दैनौँ, तर निश्चित जिल्लामा पुनर्स्थापना अन्तर्गत यो काम गरिरहेका छौँ।
सिलाउने, आइरन लाउने कुरा, सिकाउने कुरा। ए ओके।
अर्को आर्थिक उपार्जनको कुरा, दृष्टिविहीन व्यक्तिहरूको पीडा यहाँले महसुस गर्न सक्नुहुन्न। एउटा पूर्ण दृष्टिविहीन जो ग्रामीण परिवेशमा छ,
जसले उज्यालो अँध्यारो पनि देख्दैन।
जसले उज्यालो अँध्यारो देख्दैन, त्यो व्यक्ति न कसैको जेला मजदुरी गर्न सक्छ, न कसैको मेलामा जान सक्छ, न खुद्रा पसल चलाउन सक्छ।
एकदम।
उसको जीवन ज्यादै कष्टकर छ।
एकदमै।
आज हामी सहर बजारमा बस्छौँ, कहिलेकाहीँ आदर्शवादी बन्छौँ, तर त्यो हिमाली क्षेत्रको, त्यो पहाडी क्षेत्रको, त्यो कोर मधेस क्षेत्रको दृष्टिहीन व्यक्तिहरूको कारुणिक अवस्थालाई अझै पनि हामीले चाहिँ धरातलीय स्वरूपमा गएर हेर्न सकेका छैनौँ।
मात्रै। छैन।
त्यसकारण हामी उनीहरूलाई सिपमूलक तालिम दिन्छौँ परिवारको सहयोगमा र निर्व्याजी बिउ पुँजी उपलब्ध गराउँछौँ। त्यसले परिवारको सहयोगबाट उनीहरूले चाहिँ केही न केही जीवन गुजारा गर्न सकुन् भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यो काम हामी गर्छौँ। यो चारवटा थिममा हामीले काम गर्दै गर्दा वकालत र पैरवी हाम्रो अकाट्य एजेन्डा हो। हामीसँग कुनै परियोजना भए पनि नभए पनि नेपाल नेत्रहीन सङ्घले वकालत र पैरवी निरन्तर गरिरहन्छ।
एडभोकेसी चाहिँ गर्छ।
यो हाम्रो अकाट्य एजेन्डा हो। अहिले छापा अक्षर पढ्न नसक्ने अपाङ्गता भएको व्यक्तिहरूको निमित्त प्रतिलिपि अधिकार नलाग्ने चाहिँ अन्तर्राष्ट्रिय ट्रिटी, म्याराकस ट्रिटी अनुमोदन गराउनु पर्छ भन्ने एक सूत्रीय एजेन्डाका साथ नेपाल नेत्रहीन सङ्घको नेतृत्व अगाडि बढेको छ।
कपिराइट नलागोस् भनेर।
कपिराइट नलागोस् भनेर यो काम धेरै अगाडि बढिसकेको छ। सम्भवतः यो हिउँदे अधिवेशनमा यसलाई हामी संसदबाट अनुमोदन गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। यो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। अर्को, पहिला पहिला दृष्टिविहीनहरूले सेतो छडी किन्न पर्छ अरे भन्दा दिक्क लाग्थ्यो, उदेक लाग्थ्यो। मैले पनि किनेको छु कतिपटक। अहिले हामीले नेत्रहीन सङ्घले के नीति अवलम्बन गरेको छ भने सक्नेले किने हुन्छ, फेरि मैले किन्दा केही फरक पर्दैन, तर जो सक्नुहुन्न उहाँहरूलाई दृष्टिविहीन व्यक्तिहरूलाई सेतो छडी किन्न पनि नलगाउने, सेतो छडी विहीन पनि नबनाउने हाम्रो अभियान छ।
एकदमै।
यो नेत्रहीन सङ्घले आफै खरिद्न सक्दैन, हामीसँग त्यस्तो स्रोत छैन, तर विभिन्न सामाजिक उत्तरदायित्व अन्तर्गत, लायन्स क्लबको समाजसेवा कार्यक्रम अन्तर्गत यसलाई जोड्छौँ र उहाँहरूले हामीलाई सेतो छडी उपलब्ध गराउनुहुन्छ।
प्रोभाइड गर्नुहुन्छ।
हामी आवश्यकताको आधारमा अपाङ्गता परिचय पत्र राख्छौँ र सेतो छडी निःशुल्क वितरण गरेर उपलब्ध गराउँछौँ। अब वितरण पनि भन्न हुँदैन भन्ने मान्यता बोकेका छौँ अहिले हामीले।
ए ओके।
मेरो एउटा मान्यता के छ भने संस्थाको नेतृत्वकर्तालाई मञ्चमा उभ्याएर जतिवटा फोटो खिचेर चाहिँ त्यो सेतो छडी चाहिँ बाँडे पनि हुन्छ, तर जो लाभग्राही हुनुहुन्छ, जसले चाहिँ नि सेतो छडी प्राप्तिको निमित्त पनि सङ्घर्ष गर्नुपर्छ, उहाँहरूलाई लाइन लगाएर उहाँहरूको हात तल पारेर दाताको हात माथि पारेर सेतो छडी वितरण गर्न पाइँदैन भन्ने हाम्रो मान्यता हो।
ओके।
ठिक छ, उहाँहरूलाई सेतो छडी कहिलेकाहीँ पर्न सक्छ, दाताकोलाई फोटोबाट देखाउनु पनि पर्न सक्छ। त्यसो हुँदा टेबलमा राखिदिउँ, तपाईँ एउटा रोजेर टिप्नुहोस् भनिदिउँ। तर हामी नेत्रहीन सङ्घको अध्यक्ष ठुलो मान्छे मेरो हात माथि परेर अर्को एउटा सडकमा चाहिँ व्यवसाय गरेर जीवन बिताउनु पर्ने दृष्टि सम्बन्धी अपाङ्गता भएको साथीको हात तल परेर सेतो छडी वितरण गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
सामान्य मान्छे तल। कस्तो संवेदनशील कुरा गर्नुभयो।
त्यही मान्यतालाई अहिले हामीले अगाडि बढाइरहेका छौँ। अस्ति पोखरामा एउटा कार्यक्रम लायन्स क्लब अफ अभियान भन्ने एउटा संस्था छ, त्यसले चाहिँ कार्यक्रम गर्यो। मैले भने दृष्टिविहीनलाई लाइन लाएर सेतो छडी चाहिँ वितरण गर्ने भने त्यो कार्यक्रममा म आउँदिनँ, नत्र म आउँछु भने होइन त्यसो नगर्ने, तपाईँ जे भन्नुहुन्छ त्यही गर्ने भनेपछि त्यो कार्यक्रमको विशिष्ट अतिथि मलाई बनाउनु भयो।
ओके। ए।
त्यो चाहिँ संस्थाको सचिवलाई सेतो छडी हस्तान्तरण गरियो। त्यसपछि त्यो कार्यक्रम सकिएपछि आवश्यक पर्ने दृष्टिविहीन भाइ बहिनीहरूलाई त्यो साथीहरूलाई त्यो सेतो छडी वितरण गरियो।
ए।
यो वास्तवमा कुरा सुन्दा कस्तो झुत्रे कुरा गरे हो जस्तो लाग्छ।
लाग्छ, एक्ज्याक्टली।
एउटा सेतो छडीको कुरा आखिरी नदेखिले जसरी पाए नि पाउने त हो भन्यो, तर यो स्वाभिमानसँग जोडिएको कुरा हो कि सुनिताजी।
एकदमै एकदमै।
सेतो छडी हाम्रो आँखा, आत्मविश्वास साथी, यस्तै के भनेर हाम्रो पूर्व केन्द्रीय सदस्य अहिले नेपाल सरकारको उपसचिव हुनुहुन्छ निरा दिदीले एउटा गीत लेख्नु भएको थियो कि होइन, हाम्रो आँखा सेतो छडी हो, आत्मविश्वास हाम्रो साथी हो। त्यो कारण सेतो छडी हाम्रो स्वाभिमान र पहिचानसँग जोडिएको छ। त्यो भएको हुनाले मेरो अनुरोध, तपाईँहरू जो जसले चाहनुहुन्छ नेत्रहीन सङ्घका विभिन्न जिल्लामा जिल्ला शाखाहरू छन्, त्यहाँ सेतो छडी उपलब्ध गराउनुहोस्, तर दृष्टिविहीन व्यक्तिहरूलाई त्यो सेतो छडी सहज उहाँहरूले प्राप्त गर्न सक्ने वातावरण बनाऊ, यो पनि अनुरोध गर्न चाहन्छु।
आफै रोज्न लगाउनु तरिका। मैले हजुरलाई यसो इङ्कित गर्न मात्रै खोजेको, एउटा पार्टी थियो, अब त्यो पार्टी नेकपा एमाले नै भनौँ, उसले हजारवटा छडी बाँड्ने योजनामा अपाङ्गता भएको व्यक्तिहरूलाई छडी बाँड्ने बेलामा चाहिँ एकजना संस्थाको प्रतिनिधिलाई मात्र छडी दिने र तपाईँहरू वितरण गर्नुहोस् भनेर हस्तान्तरण गर्नुभएको थियो। तर त्यहाँ सहभागी हुने अरू ब्लाइन्ड साथीहरू चाहिँ एमालेको यस्तो नेताहरू ठुलो ठुलो आउनुहुने ईश्वर पोखरेलले बाँड्नु भएको थियो, अनि हामीलाई भेट्न नहुने, हामीलाई उहाँकै हातले चाहिन्छ भनेपछि पछि हामी बाध्य भएर उहाँहरूले त्यसरी आफै आफ्नै हातले पनि दिनुभयो क्या। अहिले मैले ठ्याक्कै यो कुरा चाहिँ हजुर बानी भइसकेछ, हामीलाई ब्लाइन्ड साथी होइन त्यो
हो, यस्तो यो भयो, ठिक छ। उहाँहरूको भावना पनि चाहिँ पवित्र भावना होला, त्यही बहानामा भए पनि चाहिँ नि पूर्व उप प्रधानमन्त्री एउटा चाहिँ ठुलो दलको चाहिँ वरिष्ठ उपाध्यक्षसँग भेट्न पाइयो भन्ने उहाँहरूको मनोविज्ञान हुनसक्छ।
सुन्नुपर्छ। हजुर मन्त्री, हजुर हजुर
त्यसको अलावा सेतो छडी प्रतिनिधिलाई वितरण गरेर त्यहाँ चाहिँ नि जो नेता उपस्थित हुनुहुन्थ्यो उहाँले गएर सर र दृष्टिविहीन साथीहरूलाई म फलाना है भनेर हात मिलाइदिने वा हातले छोइदिने मात्रै गर्नुभएको भए पनि त्यो कुरा उठ्दैन थियो होला होइन।
एकदमै हजुर हो।
त्यो कुरा चाहिँ नि हामीले बिस्तारै समाज परिवर्तन बिस्तारै हुन्छ।
अनि पछि उहाँ जानुभयो, त्यसपछि अनि होइन उहाँले नै दिनुपर्छ भनेपछि चाहिँ काँध काँधमा हात राखेर ओहो मैले त भेटेँ नि ईश्वर पोखरेल, मसँग त बोल्नुभयो भन्ने तरिकाले फेरि खुसी हुनुभयो क्या त्यो ग्रुपमा।
एउटा गौरव पूर्व रक्षा मन्त्री, पूर्व उप प्रधानमन्त्री होइन, मैले सुने चाहिँ उहाँहरूको पार्टीको किर्तिपुरमा राष्ट्रिय सम्मेलन हुँदै थियो अरे।
हो,
वर्तमान प्रधानमन्त्री तत्कालीन नेकपा एमालेको तत्कालीन वर्तमान होइन अध्यक्ष केपी शर्मा ओलीज्यूले पनि 500 थान सेतो छडी त्यो राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रमा उहाँको जनसङ्गठनलाई हस्तान्तरण गर्नुभयो भन्ने मैले न्युजहरूमा सुने पनि थिएँ, पढे पनि थिएँ होइन।
केपी शर्मा ओली। हजुर हजुर।
त्यो सकारात्मक कुराहरूको हामीले चाहिँ नि राम्रो स्पेस दिनुपर्छ, उहाँहरूको यो चाहिँ प्रयास हो। त्यति मात्रै होइन, गजेन्द्र नारायण निधि प्रतिष्ठानले नेत्रहीन सङ्घलाई 500वटा सेतो छडी विमलेन्द्र निधि पूर्व उप प्रधानमन्त्री पूर्व गृहमन्त्री विमलेन्द्र निधिले चाहिँ नि हस्तान्तरण गर्नुभएको थियो, उपलब्ध गराउनु भएको थियो।
ए
यस्ता खालका अभियानहरू राजनीतिक दलहरूले चलाइदिने हो भने राजनीतिमा पनि अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुर्याउन अलिक सजिलो हुन्छ भन्ने एउटा पाटो पनि हो र यो माध्यम पनि हो सुनिताजी।
यो हुनु पनि पर्छ होइन।
हजुर,
47 सालदेखिको यो मेहनत, त्यति बेलै पनि सरकारी जागिर खुवाउन सक्ने यो समूह यस्तो संस्था हो, यस्तो ग्रुप हो नि, यो अन्य अपाङ्गता भएको व्यक्तिलाई डोमिनेट गर्न खोजेको त होइन, तर अन्य व्यक्तिहरूको अलिअलि गुनासो चाहिँ के सुनिन्छ भने दृष्टिविहीन भएका व्यक्तिहरू अलि बढी सरकारी कामकाजहरू गर्ने त्यो ठाउँ पाए, तर अन्य अपाङ्गता भएका व्यक्तिहरूले पाएनन् भन्थे। कारण यता रहेछ, 47 सालदेखिको मेहनतले त्यसो भएर रहेछ, सङ्ख्या बढी दृष्टिविहीन भएका व्यक्ति गभर्मेन्ट जागिरे हुन सम्भव हुनुभयो, त्यो then चाहिँ यही संस्था भयो होइन?
हो, हुन्छ होइन हो। अहिले 35-40 जना साथीहरू निजामती सेवामा हुनुहुन्छ, 500-600 जनाभन्दा बढी चाहिँ शिक्षण सेवामा हुनुहुन्छ।
हजुर,
हामीले एउटा के बिर्सिँदैनौँ भने कुनै पनि सवाल चाहिँ कुनै पनि कुरालाई नतिजामुखी बनाउनका निमित्त तिनवटा कुरा चाहिँदो रहेछ।
एकदम
एउटा सङ्गठन चाहिन्छ, अर्को उपयुक्त सवाल चाहिन्छ र अभियान चाहिन्छ।
सङ्गठन पनि प्रखर हुनु पर्यो, सङ्गठनका लागि सङ्गठन हुनु भएन, जागरुक हुनु पर्यो, मेहनतिलो हुनु,
हाम्रो सङ्गठन छ, 7वटा प्रदेशमा प्रादेशिक नेत्रहीन सङ्घहरू छन् होइन, विभिन्न पालिकाहरूमा हामी क्रमशः गइरहेका छौँ।
एकदम
हाम्रो सवाल स्पष्ट छ, दृष्टिविहीनहरूको अधिकार प्राप्ति गर्दै उनीहरूलाई समाजमा अन्य नागरिक सरह चाहिँ जीवन जिउन सक्ने नागरिक बनाउने हाम्रो सवाल प्रष्ट छ।
यो
हामी अभियान निरन्तर चलाउँछौँ। सवाल उठाउने, आज गएर चाहिँ नि पैरवी गर्यो, त्यसपछि 5 वर्ष चुप लाएर बस्यो भने त्यो कहिल्यै पनि परिणाम चाहिँ हातमा आउन सक्दैन।
चुप लाएर बस्ने चाहिँ
त्यसकारण हाम्रो सङ्गठन छ, सवाल स्पष्ट छ, अभियान निरन्तर छ। यसकारण आजको अवस्थामा नेपाल नेत्रहीन सङ्घ छ भन्ने हाम्रो दावा हो। यद्यपि हामी मानिस हौँ, हाम्रा यो संस्थालाई नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ मानवीय स्वभावभन्दा बाहिर जान सकिँदैन। कतिपय कुराहरू अपेक्षाकृत उपलब्धि हात नपरेको हुनसक्छ, कतिपय मानवीय त्रुटि भएको हुनसक्छ, तर सकेसम्म कम विवाद हुने गरी, कम त्रुटि हुने गरी हाम्रो नेतृत्वले काम गर्न प्रयत्न गरिरहेको कुरा चाहिँ म निवेदन गर्न चाहन्छु।
एकदम एकदमै। हजुरहरूको मुख्य भनेको अकाट्य नै हुँदैन, एडभोकेसी हो, पैरवी गर्छौँ हामी भन्नुभयो होइन। अहिले तत्काल चाहिँ देखिने कामहरू के के गरिरहेको छ, जस्तो उत्पादनका कुराहरू हुन सक्छन्, के चाहिँ छ अहिले?
जस्तो अहिले हामीले संस्थाले गरेका महत्त्वपूर्ण कुरा, हामी वर्षमा 44 जना दृष्टिविहीन भाइ बहिनीहरू जो ब्याचलर र मास्टर्स पढ्नुहुन्छ उहाँहरूलाई प्रति महिना 2500 का दरले छात्रवृत्ति उपलब्ध गराउँछौँ है।
एउटा स्कलरसिप भयो होइन? हजुर, ओके।
हामी अर्को कम्प्युटर तालिम, नेपालमा कम्प्युटर तालिम दृष्टिविहीनहरूको लागि सुरु गरेको शशिकला श्रेष्ठ जस्तो लाग्छ मलाई, उहाँको योगदान महत्त्वपूर्ण छ।
हो हो।
यद्यपि उहाँले सुरु गर्नुभएको ठाउँ संरचना अहिले चाहिँ नि बन्द प्राय छ भन्ने सुनिन्छ। त्यसपछि दृष्टिविहीन व्यक्तिहरूलाई कम्प्युटर तालिम दिन सुरु गरेको नेपाल नेत्रहीन सङ्घ हो। बिचमा धेरैवटा संस्थाहरू आए दृष्टिविहीनहरूलाई कम्प्युटर तालिम प्रदान गर्ने भनेर, तिनीहरू चाहिँ नि हजुर हामी हाम्रो निरन्तर नेत्रहीन सङ्घको एउटा ब्रान्ड हो दृष्टिविहीन व्यक्तिहरूको लागि कम्प्युटर तालिम, यो हामीले निरन्तर चलाइरहेका छौँ।
ए हजुर, ठिक छ। ए अन्य संस्थाहरूले गरिहाल्नु भयो होइन, नेत्रहीन सङ्घको एउटा हजुर, ओके।
यो नेपाल सरकारको सहयोगमा छ यो। अनि अर्को हामी सहयोग त नेपाल सरकारकै हो, तर दृष्टिविहीन बालबालिकाको लागि कक्षा 1 देखि 12 सम्मको ब्रेल पाठ्य पुस्तक नेपाल दृष्टिविहीन कल्याण सङ्घको छ, ऊ र हामी मिलेर चाहिँ ब्रेलमा उत्पादन गर्छौँ र वितरण गर्छौँ।
ए ए ओके, हजुर।
लगानी नेपाल सरकारको, तर टाइमभित्र हामीले प्रोभाइड गर्ने गरेका छौँ। यो पनि अर्को हाम्रो उपलब्धि हो भन्ने लाग्छ।
एकदम ल, एकदमै कति राम्रो। त्यही त। अनि होइन अरू पनि छ हजुरको, होस्टल छ होइन, अनि सङ्गीत विद्यालय चलिरहेको छ।
हाम्रो दृष्टिविहीन महिलाहरूको लागि चाहिँ नि छात्रावास छ।
हजुर
सङ्गीत विद्यालय यति बेला हाम्रो बन्द छ, किन हामी त्यसको स्रोत खोजिरहेका छौँ।
हजुर।
अर्को मेरो यो 3 वर्ष
सङ्गीत म यहाँ अलिकति जोड्दै, यसलाई पनि हजुरले जोड्नुभयो हुन्छ। सङ्गीत विद्यालयले केही पहिला भएको सङ्गीत विद्यालयकै कारणले गर्दा आज धेरै दृष्टिविहीन भएका व्यक्तिहरू होटलमा जागिरे हुन सफल हुनुभएको छ, त्यसमा चाहिँ नि हजुर
हो, होटलमा हुनुहुन्छ, रेस्टुरेन्टमा हुनुहुन्छ, गजल साँझहरूमा हुनुहुन्छ, सप्ताहहरूमा चाहिँ नि भजन कीर्तनमा बजाउने गाउने ती समूहमा हुनुहुन्छ। यति मात्रै होइन, सडक सङ्गीतमा पनि हुनुहुन्छ।
एकदम
मलाई त्यसो भन्दा मलाई लाज लाग्दैन सुनिताजी।
हजुर।
चोर्न गएका छैनन्, लुट्न गएका छैनन्, एक ठाउँमा बसेका छन्। कसैले ल्याएर स्वैच्छिक डोनेसन गर्नुहुन्छ भने उहाँहरूले लिनुभएको छ, जबरजस्ती माग्न जानु भएको छैन भने सडक सङ्गीतमा लाग्ने दृष्टिविहीनहरूप्रति पनि हामीले नकारात्मक दृष्टिकोण बनाउनु पर्छ जस्तो यो संस्था होइन होइन होइन, त्यो होइन, विकल्प दिनु पर्यो सरकारले।
जबरजस्ती माग्नु भएको त छैन नि त। एकदम एक्ज्याक्टली। तर मागुन् भन्ने हाम्रो आशय चाहिँ त्यसरी बसुन् भन्ने आशय त होइन नि त हाम्रो। एक्ज्याक्टली हो नि त।
विकल्प हेर्नुहोस्, हिजो स्पिकर बजाएर सडकमा गीत गाएर चाहिँ नि पैसा जम्मा गरेर जीवन यापन गर्ने साथीहरू आज शिक्षक सेवा आयोगमा पास भएर ड्याङ ड्याङ नाम निकालेर सम्मानित जीवन बिताउनु पनि त भएको छ नि।
ट्रान्जिसनल फेजमा त के गरून् के चाहिँ साथीहरूले?
अनि स्कुल पनि सञ्चालन गरेछ?
स्कुल चाहिँ हाम्रो पहिला थियो होइन, अहिले चाहिँ स्कुल नेपाल सरकारलाई ह्यान्डओभर गऱ्यौँ।
ए हजुर ए हजुर।
अर्को एउटा इतिहासमा गौरव गर्न पर्ने काम चाहिँ नेपाल नेत्रहीन सङ्घले गरेको छ। त्यो के हो त भन्दा श्रवण दृष्टिविहीन, जो सुन्न पनि नसक्ने बोल्न पनि नसक्ने अपाङ्गता भएका व्यक्तिहरू, देख्न सुन्न, अब देख्न र सुन्न नसक्ने अवस्था भएका श्रवण दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिको लागि हामीले सुरुमा नेपाल नेत्रहीन सङ्घ, बहिरा महासङ्घ र श्रवण दृष्टिविहीन अभिभावक समाज मिलेर रूपन्देहीको मणिग्राम स्थित शान्ति नमुना माईमा श्रवण दृष्टिविहीन स्रोत कक्षा सुरु गरायौँ।
देख्न पनि नसक्ने, सुन्न र हजुर हजुर। ए
2 वर्ष हामीले चलाएपछि त्यसलाई नेपाल सरकारले ओन गर्यो, अहिले नेपाल सरकारले चलाएको छ।
यो चाहिँ पोखरामा चलाइरहेछ हो?
यस्तो हामीले सुरु गऱ्यौँ।
सुरु यताबाट गरियो,
अहिले 5वटा ठाउँमा, पोखरामा पनि छ, विराटनगरमा छ, काठमाडौँमा छ, चितवनमा छ, रूपन्देहीको त पहिलो भइ नै हाल्यो।
पहिलो भइ नै हाल्यो।
यस्तो महत्त्वपूर्ण काम चाहिँ हामीलाई लाग्ने महत्त्वपूर्ण, दर्शकवृन्दलाई महत्त्वपूर्ण नलाग्न सक्छ। घरमा अपाङ्गता नहुने मान्छेलाई मेरो
यो खासै होइन होला भन्ने लाग्न सक्छ।
कुराहरू अपत्यारिलो लाग्न सक्छ, तर अपाङ्गतासँग जोडिएका, दृष्टि सम्बन्धी अपाङ्गतासँग जोडिएका आदरणीय दर्शकवृन्दले यो कुरा सुन्दा चाहिँ उहाँहरूलाई पक्कै पनि एउटा यस्तो पनि हुँदो रहेछ भन्ने अनुभूति पक्का भइरहेको छ भन्ने मेरो चाहिँ विश्वास हो।
ए ओके। अनि भोकेसनल रूपमा त्यस्तो ट्रेनिङ यो यति यसरी चलिरहेको छ, आवश्यक पर्दा आउने त्यस्तो केही छ कि छैन अहिले तत्काल चाहिँ?
हामीले इभेन्ट बेसिसमा चाहिँ यो काम गरेका छौँ, जिल्लाहरूमा पालिकाहरूको सहयोगमा।
ए जस्तो जिल्ला जिल्लामा होला।
केन्द्रमा चाहिँ हामी अहिले त्यो कामलाई अलि प्रमोट गर्दैनौँ। हामी सकेसम्म प्रदेश र स्थानीय तहको बजेट प्रदेश नेत्रहीन सङ्घ, जिल्ला नेत्रहीन सङ्घहरूले नै परिचालन गरून् भन्ने हिसाबले उहाँहरूलाई सहजीकरण मात्रै गर्छौँ। केन्द्रले सिधै त्यहाँ प्रपोजल हाल्ने र बजेट ल्याएर तालिमहरू दिने काम चाहिँ हामीले गरेका छैनौँ। नेपाल नेत्रहीन सङ्घको स्थापना दिवसको अवसरमा दृष्टिविहीनको बिचमा वक्तित्व कला प्रतियोगिता आयोजना गऱ्यौँ।
ए ओके।
विश्व ब्रेल दिवसको अवसरमा ब्रेल लेखन प्रतियोगिताहरू गऱ्यौँ। विभिन्न जिल्लाहरूले हाजिरी जवाफ प्रतियोगिताहरू गर्नुभयो अनलाइनमा, फिजिकल्ली।
हजुर।
यस्ता खालका इभेन्टहरू हाम्रो भइरहेका छन्। हामी दिवसहरू मनाउँछौँ दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूको लागि होइन। खास गरिकन विश्व सेतो छडी सुरक्षा दिवसको अवसरमा हामी ट्राफिक सचेतना गर्छौँ।
सेतो छडी। ए
दुई पटक त काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय परिसरमै गएर चाहिँ बहुसङ्ख्यक ट्राफिकहरूलाई चाहिँ दृष्टि सम्बन्धी अपाङ्गताको सवालमा अभिमुखीकरण गर्ने काम गरियो। अहिले खुसी लाग्छ, अहिले चाहिँ कहीँ कहीँ आवाजयुक्त चाहिँ ट्राफिक लाइटहरू, सङ्केतहरू जोडिन थालेका छन्।
ए लाइटहरू। हजुर।
हामीले त्यति मात्रै गरेनौँ, नेपाल नेत्रहीन सङ्घमै आफ्नै परिसरलाई अपाङ्गता मैत्री बनाउनु पर्छ। सम्भव यो हामीले बनाएको घर होइन, व्यक्तिको घर किनेको हो, त्यसकारण हामीले सोचे जस्तो मैत्री त छैन।
ओके।
यद्यपि हामीले चाहिँ नि यहाँ साउन्ड क्लु हालेका छौँ दुई ठाउँमा, संस्थाको गेटनेर बाहिर मोडमा। यो हामीबाट रोल मोडलको रूपमा सुरु गर्नुपर्छ भन्ने मान्यताले चाहिँ हामीलाई यो काम अगाडि बढाइरहेका छौँ होइन।
आवाजले पनि यो चाहिँ नेत्रहीन सङ्घ हो है भनेर थाहा होस् भनेर टक्क बाटैबाट आउँदा साथीहरू नझुक्किउन्, सेतो छडी हल्लो टेक्दै आउँदाखेरि, प्रयोग गर्दै आउँदाखेरि, सरी टेक्ने भन्ने शब्द पनि अलिक प्रयोग भन्ने चलन छ होइन, यसरी आउँदा सजिलो हुन्छ भनेरै हो।
हजुर, हो हो हो, बाहिर मोडमा एउटा चाहिँ साउन्ड क्लु छ, त्यसपछि गेटनेर चाहिँ कोइलीको आवाजमा हामीले राखेका छौँ।
हजुर हजुर छ एकदमै हो, हामीले पनि थाहा पायौँ। कम्प्युटर त आजभोलि दृष्टिविहीन भएका व्यक्तिको यति साथी भइसक्यो, सायद जीवनसाथी नभए नै चल्छ होला, तर कम्प्युटर चाहिन्छ। त्यसैमाथि अर्को सेतो छडी। अब सेतो छडीले पूर्णता रूपमा एकदमै सपोर्ट चाहिँ नगर्ला, मैत्रीपूर्ण वातावरण जुन बाटोघाटो फुटपाथ मैत्री छ भने चाहिँ सहज होला, होइन भने सेतो छडीकै भरमा चाहिँ त्यही मात्रै प्रयोग गरेर हिँड्छन् र दैनिक जीवन निर्वाह गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेपालको परिप्रेक्ष्यमा जहाँ चाहिँ मैत्रीपूर्ण संरचनाहरू नबनेका ठाउँमा चाहिँ गाह्रो हुन्छ कि हुँदैन?
सहयोग गर्छ, गाह्रो होइन। त्यो त डेफिनेटली तपाईँ हाम्रा चाहिँ सडक पेटीमा टेक्टाइल छन्, त्यसको इन्डिङ भएर बिजुलीको पोलको छेउमा छ, रुखको चाहिँ नि जरा नेर गएर त्यसको इन्डिङ छ।
हजुर।
यो जोखिम बढ्ने कुरा अझ बढिरहेको छ। त्यसकारण मेरो त आग्रह के छ भने यसलाई अलिकति प्राविधिक साथीहरूले यसको चाहिँ उपयोग कसरी गर्ने भन्ने कुरा राम्रो ढङ्गले अध्ययन गरेर मात्रै यसको जडान गरिदिनु भयो भने दृष्टिविहीनहरूलाई सहज हुन्छ। नेपालको परिवेश, पहाडी भूगोल होइन, सबै कुराले सेतो छडी मात्रै पूर्णता होइन। पूर्ण दृष्टिविहीनलाई व्यक्तिगत सहयोगी सेवा आवश्यक पर्छ, त्यसमा दुविधा छैन। तर मेरो आग्रह के हो भने व्यक्तिगत सहयोगी सेवाको उपयोग गर्दा गर्दै पनि हातमा सेतो छडी नछोडौँ कृपया।
एकदमै। यस्तो कुना कन्दरामा जुन चाहिँ पहाडी भूभागमा बस्नुहुन्छ त्यस्तो बेला ती व्यक्तिहरू जहाँ चाहिँ कतिपय त उहाँहरूको शिक्षा के भन्छ यो शिक्षक दरबन्दी होइन, गभर्मेन्टमा नाम निकाल्नुहुन्छ अनि शिक्षक दरबन्दी अन्य निजामतीको दरबन्दी धेरै टाढा टाढा विकट ठाउँमा भएको हुन्छ। त्यो ठाउँलाई सहज बनाउन यो संस्थाले कतिको सहयोग?
2080मा विशेष शिक्षक सरुवा कार्यविधि जारी पनि भयो। तर एउटा कुरा के चाहिँ अप्ठ्यारो परेको छ भने नियमावलीको अनुसूची 17 अनुसार गर्दा व्यवस्थापन समितिको सहमति बिना शिक्षक सरुवा गर्न सकिँदो रहेछ। त्यो कारणले पदस्थापन भइसकेका शिक्षक साथीहरूको सरुवा ज्यादै जटिल बनेको छ। यस विषयमा शिक्षा मन्त्रीज्यूसँग पटक पटक छलफल गरिएको छ। अहिले चाहिँ नि यो शिक्षक सरुवा सम्बन्धी कार्यविधिलाई संशोधन गर्ने उहाँको प्रतिबद्धता थियो, तर अदालतमा मुद्दा परेपछि त्यो चलाउन मिल्दो रहन्छ। त्यो कारण हाम्रा दृष्टिविहीन व्यक्तिहरू अहिले एकदमै त्यसको मारमा परिरहनु भएको छ। मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, मेरो कुरा निरन्तर भइरहेको छ।
ओके।
आशा गरौँ दृष्टिविहीन साथीहरूको सरुवालाई अलि सहज बनाउन सकिन्छ। र अर्को पदस्थापन कार्यविधिमा चाहिँ के छ भने अहिले प्रदेशमा पुगिसकेपछि जिल्ला रोज्न पाइने, जिल्ला रोजेपछि पालिका चाहिँ रोज्ने कुरा बिचमा कहाँ मिसिङ भएछ, सहमति भएको, तर पालिकामा पुगेपछि पालिकामा रिक्त भएको विद्यालय मध्येको सुगम विद्यालय रोज्न पाउने व्यवस्था चाहिँ बल्ल बल्ल समावेश गर्न सफल भइएको छ। यद्यपि यो हामीले मात्रै गरेर हुने चिज रहेनछ होइन।
एकदमै हो, नेपाल सरकारको पनि होइन,
त्यसपछि नेपाल सरकारको पनि त्यसमा चासो चिन्ता हुनुपर्ने, अनि दृष्टिविहीन मात्रै भन्ने कुराले पुग्दो रहन्छ। त्यहाँ सरकारले पार्टिकुलर एउटा मात्रै वर्गलप गर्दो रहन्छ, अपाङ्गता भन्ने हुँदो रहेछ।
अपाङ्गता।
त्यसपछि के छ भने अहिले कहिलेकाहीँ हाम्रो त यो सामान्य अपाङ्गताले पनि परिकरणमा चाहिँ गलत परिचय पत्र लिने गरेका कारणले पनि अलिअलि सरकारको चाहिँ अधिकारीहरू हच्किएको हो भन्ने चाहिँ उहाँहरूले अनौपचारिक कुराकानीमा मलाई बताउने चाहिँ गर्नुभएको छ।
हुन्छ। अनि जस्तो एडभोकेसी लेभल हजुरहरूको हाई छ, सायदै अहिले यो 30 वर्षको र 30 वर्षभन्दा बढी पार गरिसकेको यो संस्था झन् झन् 31औँ 32 33औँमा रनिङमा छ। यो परिस्थितिसम्म आइपुग्दा धेरै एडभोकेसी गरियो होला, बिचमा देश आन्दोलित भयो होइन, धेरै कुराले देशलाई गाजेको छ नि त, नाकाबन्दी भयो, भूकम्प भयो, कोरोना भयो, यी सबै कुरामा हजुरहरूले धेरै काम गर्नुभएको छ। यी सबै कुरा गर्ने हो भने 2 घन्टाको बसाइमा पनि पुग्दैन।
हजुर।
यो एडभोकेसी यति धेरै गर्नुभयो होला, यति गर्नुभयो होला, यति गर्नुभयो होला, तर हामीले अनुमान गर्दा पनि 10-15% मात्रै सफल हुँदैछ कि हो। तर यसको कारण के होला यति स्लो सफल हुनुको? यो अन्तिम क्वेसन है, एकदमै ढिला कार्यान्वयन हुने हाम्रो एडभोकेसीको ढिला लागु हुनुको कारण के होला?
यस्तो छ, यो अहिले हार्ड एन्ड फास्ट चेन्ज गर्न सकिँदो रहेछ। यसको पनि प्रक्रियामा जाँदा समय लाग्दो रहेछ, एउटा कुरा। दोस्रो कुरा, विषयवस्तु बुझायो कन्भिन्स हुन्छन् अधिकारीहरू, अर्को चेन्ज भइदिन्छ है।
अनि अर्को चेन्ज हुन्छ। हजुर।
त्यस दोस्रो
इन्जिनियरको सवालमा नै त्यही हो। जस्तो वर्ल्ड ब्याङ्कले नेपालको 66वटा स्थानीय तहका इन्जिनियरहरूलाई रोड म्याप सम्बन्धी अनि यो भवन सम्बन्धी ट्रेनिङ दिएको थियो वर्ल्ड ब्याङ्कले, कहिले भने 75-76 सालतिरको कुरा होला। तर ती इन्जिनियरहरूलाई थाहा छ, उहाँहरूले आफै पनि जानेर ट्रेनिङ लिएर पनि लागू गर्न सक्नु भएको छैन क्या। उहाँ
बिचमा विभिन्न कानुनी छिद्रहरू हुँदा रहेछन्। मन्त्री सचिवहरू चाहन्छन् तलका कर्मचारीले कानुनको छिद्र देखाउने, किन भोलि कसैले फ्याट्ट उजुर गरिदियो भने त उसलाई पनि सङ्कट पर्ने रहेछ। त्यो भएर धेरै कुराहरू चाहिँ हामीले कानुनमा समावेश गरेर जानुपर्ने भएको हुनाले अलिकति समय लाग्दो रहेछ।
एकदम कानुनमै समावेश गर्नुपर्ने।
दोस्रो कुरा, जुनसुकै कुरा पनि तत्काल प्राप्ति हुने कुरालाई चाहिँ धेरै नै सकारात्मक दृष्टिकोण भए मात्रै हुँदो रहेछ। हेर्नुहोस्, म एउटा तपाईँहरूलाई कुरा बताउँ। यो
थोरैलाई। हजुर
रातो परिचय पत्रधारीले अहिले चाहिँ जुन सामाजिक सुरक्षा भत्ता प्राप्त गर्छन्, हामीले यो एजेन्डा दृष्टिविहीनहरूको लागि बेरोजगार भत्ता भने 59 सालमा मागे हो है।
हजुर हो नि, एकदमै हो।
स्वर्गीय नरबहादुर लिम्बूलाई म सम्झिन्छु, उहाँले यो एजेन्डा उठाउनु भयो।
ए हजुर।
तर पछि गएर सबै अपाङ्गता भएको व्यक्तिहरूलाई लागू गर्यो सरकारले, तर पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिलाई मात्रै लागू गर्यो। अहिले मेरो अर्को एजेन्डा नेत्रहीन सङ्घको, बेरोजगार 40 वर्ष उमेर काटिसकेका पढे लेखेकै भए पनि पूर्ण दृष्टिविहीनलाई पूर्ण अशक्त अपाङ्गता सरह वर्गीकरण गर्नुपर्छ र उनीहरूलाई सोही अनुसार सामाजिक सुरक्षामा लैजानुपर्छ सरकारले भन्ने अर्को एडभोकेसी हाम्रो चलिरहेको छ। सुनिताजी,
एकदमै राम्रो, एकदमै राम्रो। यसको लागि के कस्तो गर्नुपर्छ, हाम्रो यस बेल सञ्चारले के गर्नुपर्छ, हजुरहरूलाई सधैँ साथ सहयोग दिन एकदमै तयार छ। र नेपालको अघि पनि सुरुमा भने यो नम्बर 1 संस्था हो, यति धेरै काम गरेको छ। सायद योभन्दा अगाडि खुलिएका अरू संस्थाहरू पनि होलान्, यसपछि खोलेका 25औँ वसन्त पार गरे मनाए भन्ने संस्थाहरू होलान्। कसको इम्प्याक्ट कति पर्यो मैले भन्न मिल्दैन, तर देखिने संस्थाहरूको कुरा पक्कै भन्नुपर्छ। यो संस्थाले गरेका कार्यहरू छर्लङ्गै छन्। आगामी दिनहरूमा अझै धेरै हजुरहरूको सफलताको कामना गर्दै अन्त्यमा हजुरलाई भन्न मन लागेको सानो थोरै मात्र टुङ्गिने गरेर भनिदिन अनुरोध गरेँ।
हस् सुनिताजी, फेरि तपाईँलाई धन्यवाद। यो महत्त्वपूर्ण अवसर बेल सञ्चार
हजुर, संसारको त
कि समूहलाई मैले आज एकदम इन्फर्मल बसाइमा इन्फर्मल कुराकानी गर्ने मौका पाएँ।
हजुर। हामीले दाजुबहिनी जस्तै गरी टकसो गरेका हौँ, यसमा केही छैन।
यद्यपि यो संस्थालाई सम्झिनुभयो, आज यो संस्थाको नेतृत्व र प्रतिनिधित्व मैले गरिरहँदाखेरि एउटा चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भने हाम्रा दृष्टिविहीन साथीहरू, अवसर सबैको जीवनमा आउँछ, त्यो अवसरको सदुपयोग गर्नुपर्छ।
हजुर। एकदमै।
मैले पढेँ, जागिर खाएँ, त्यति मात्रै मैले मेरो जीवन ठानेको भए आज तपाईँहरूको यो मिडिया मेरो अफिससम्म खोज्दै आउने परिस्थिति मलाई चाहिँ बन्दैन थियो नि त। ठिक छ, मेरो ठाउँमा अर्को पात्र हुनुहुन्थ्यो होला।
हजुर। हजुर।
म पूर्ण दृष्टिविहीन भएँ, अवसर प्राप्त गरेँ, मैले त्यो अवसरलाई सही सदुपयोग गरेँ। मलाई आज समाजको यो बिन्दुमा सामाजिक अभियानमा चाहिँ पुर्याउने संस्था नेपाल रेड क्रस चाहिँ सोसाइटीको जुनियर संस्था, जुनियर रेड क्रस सर्कल। म जति बेला स्कुल पढ्थेँ त्यति बेला म एज अ होल स्कुलको जुरेसको अध्यक्ष थिएँ। त्यहाँबाट यो चाहिँ सामाजिक भावनाको विकास भएको मेरो मन आजसम्म समाजकै निमित्त बाँचेको छु जस्तो लाग्छ। कहिलेकाहीँ त श्रीमती, छोराछोरी, परिवारमाथि अन्याय गरिएको कि जस्तो लाग्छ, तर त्योभन्दा ठुलो फराकिलो परिवारमा जोडिन पाएको छु। यही कुरा म यहाँहरूको बिचमा निवेदन गर्छु। यो अवसरको निमित्त धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
शिशिर खनालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै गरेर फेरि धेरै कुरा गर्न पाऊँ। यो त हाम्रो पहिलो सुरुवात मात्रै हो, थोरै 5% 10% मात्रै कुरा हुन सक्यो होला। आगामी दिनमा फेरि अर्को मिठो अन्तर्वार्ताको साथ भेट्ने बाचा गर्दै उहाँलाई बिदा गर्छु र म आफू पनि बिदा हुन्छु। अनि हाम्रो बेल सञ्चार टिमलाई पनि टिम हामी सबै बिदा हुन चाहन्छौँ। हस्, thank you so much, धन्यवाद।